ल, मेरो च्यानलमा मैले तपाईँहरूलाई स्वागत गरेँ। आज चाहिँ म तपाईँहरूलाई पोर्चुगलको विविध चेन्जेसहरू, यहाँको सेलरीहरू, यहाँको पासपोर्टहरू र मैले तपाईँहरूलाई पासपोर्ट देखाएको थिएँ, तपाईँहरूलाई कन्फ्युज लागिरहेको होला कसको पासपोर्ट देखायो भनेर तपाईँहरूले मलाई भनिरहनु भएको छ, त्यो पनि खुलाइदिनेछु। र यहाँको सेलरीहरू बिस्तारो बढ्दैछ है, किनकि यहाँको ट्याक्सेसहरू पनि धेरै तिरिरहेको छ इमिग्रान्टहरू लगायत यहाँबाट पनि थुप्रै चिजबाट चाहिँ करहरू उठाएर बिस्तारो डेभलप हुँदैछ। यो सम्बन्धी पनि जानकारी गर्छु, ध्यान दिएर सुन्नुहोला र पोर्चुगल आउने क्रम कस्तो छ त्यो पनि बताउनेछु है। 2015मा यहाँको बेसिक सेलरी तपाईँको 505 युरो थियो भने अहिले 2024मा 820 छ। बढ्ने क्रम जारी छ बिस्तारै र यिनीहरूको 2026सम्ममा चाहिँ 900 युरो बनाउने टार्गेट छ। यानि कि अगाडि नै तोकिसक्यो, 2025मा 860 बनाउने भनेर भनेको छ। त्यो भनेको 26मा 900 बनाउँछ, यो नर्मलै भएको है। र तपाईँको 2028सम्म चाहिँ 1000 युरो बनाउने भनेको छ। बेसिक सेलरी चाहिँ ग्रो हुँदैछ, तर खानाहरू पनि बिस्तारो त्यही अनुसार बढ्दै जान्छ, ट्याक्सेसहरू बढ्दै जान्छ। र हाम्रो देशमा पनि यहाँ बेसिक सेलरी धेरै पायो भन्दैमा फेरि नेपालमा पनि खानेकुराहरू अक्कासिएर जान्छ है। म बेनफिका एरियामा छु, म बाटो क्रस गर्छु। पोर्चुगल यति बेला बिस्तारो तपाईँको विकासको गतिमा गइरहेको छ। हरेक ठाउँहरू मेन्टेनेन्सहरू भइरहेको छ, घरहरू ओब्राहरू भइरहेको छ। ओब्रा भन्नुको मतलब रिपेयर, पुरानो घरहरू पहिला पैसा नभएर, व्यक्तिगत पैसा नभएर या सरकारी पैसा नभएर तपाईँको रिपेयरिङ गरेको थिएन भने अहिले रिपेयरिङ गरेर चट्ट बाटोघाटोहरू पनि फेरि प्लस्टरहरू गर्नेदेखि लिएर पेन्टिङहरू गर्नेदेखि लिएर यहाँ बसौँ बसौँ लाग्ने खालको बनाइदिएको छ। र यहाँको वातावरण सबैभन्दा बेस्ट चाहिँ के छ भने यहाँ घाम लाग्छ, घाम लाग्दा पनि तपाईँको अहिलेको 45-50 डिग्रीसम्म हानिदिन्छ। त्यो भनेको टुरिस्टहरूलाई चाहिँ लोभ्याउने र सबै यहाँ बिच जाने र खानेकुरा पनि अरू कन्ट्रीको आधारमा धेरै सस्तो भएको हुनाले गर्दाखेरि धेरै मान्छेहरूको यहाँ आकर्षक छ। र यहाँ म्याक्सिमम् हाम्रो इमिग्रान्टहरूको टार्गेट चाहिँ यहाँको टिआरसी बनाउने, टिआरसी बनाएर कसै त लुकीछिपी काम गर्नु पनि बाहिर जाने गर्छ, तर सबैको टार्गेट भनेको पासपोर्ट है, पासपोर्ट बनाउने अनि अन्त्य कन्ट्रीमा गएर चाहिँ पैसा कमाउने भनेर सबैको सपना हुन्छ। तर कसै यहाँ 5% जति हाम्रो नेपालीहरू पनि बिजनेस गरेको पनि छ। बिजनेस चाहिँ यहाँ जतिको अरू ठाउँ फस्टिँदैन, किनकि यहाँ हामी नेपालीहरू धेरै छौँ। नेपालीहरू भइसकेपछि म्याक्सिमम् खानु जाने भनेको नेपाली खाना टार्गेट गरेको हुन्छ। अलिकति एडभान्समा जानेहरूले चाहिँ यहाँको टुरिस्टलाई फोकस गरेको हुन्छ र यहाँको लोकलहरूलाई फोकस गरेको हुन्छ। पोर्चुगिज खाना या इटालियन खाना होस्, त्यसरी फोकस गरेर खोलेको हुन्छ। त्यही भएर सकेसम्म मान्छेहरू चाहिँ बाहिरी नै खोज्छ। यहाँ तपाईँको डकुमेन्ट ढिलो बन्यो भने, यहाँ तपाईँ बिहे गर्नुभएको छ भने, बच्चा जन्मिनु भयो भने तपाईँ इन्ट्री भएको, जुन तपाईँ यहाँ इन्ट्री भएर यहाँ फाइल लक गर्नुभएको हुन्छ, त्यो फाइल लकदेखि चाहिँ तपाईँको काउन्टडाउन हुन्छ। 5 वर्ष कम्प्लिट भएपछि बच्चाकोबाट पासपोर्ट एप्लाई गरेर धेरै जाने, बेल्जियम जानेहरू धेरै छन्। अरू ठाउँ जानु पाउँदैन बच्चाकोबाट, बेल्जियम चाहिँ जानु पाउँछ है। यो चाहिँ बेनफिका एरिया है, मान्छेहरू अजत गरेर चाहिँ पुरानो बस्ती एरियाहरू, बुढाबुढीहरू धेरै पाइन्छ। अहिले पोर्चुगल आउनु त्यति सजिलो छैन। तपाईँ आउँदै हुनुहुन्छ भने पनि नेपालबाट अलिकति केही आइटीहरू पढ्नु भएको छ, नर्सिङ सम्बन्धी पढ्नु भएको छ, सिटिभिटीबाट चाहिँ तपाईँले कोर्स कम्प्लिट गर्नुभएको छ, या अरू केही एनएमहरू पढ्नु भएको छ, या नेल आर्टहरू गर्नुभएको छ, या हेयर कटिङहरूको लागि एडभान्सको लागि भिजा निकाल्नु भयो भने तपाईँले त्यहाँ सरकारद्वारा मान्यता प्राप्त सर्टिफिकेट बोकेर चाहिँ हिँड्नु होला है। यो अनिवार्य आवश्यक पर्छ। जस्तै यहाँ अहिले पोर्चुगलमा तपाईँहरू नर्सिङमा आउँदै हुनुहुन्छ या केही सिटिभिटीबाट मान्यता प्राप्त बनेर आउनु भएको छ भने नेपाल सरकारको चाहिँ मान्यता प्राप्त सर्टिफिकेट खोज्छ या लाइसेन्स। जस्तै यहाँ कतिवटा देशबाट आएर यहाँ नर्सको जागिर गर्नुभएको छ नेपालमा, भने यहाँ तपाईँले गर्न चाहनुहुन्छ भने यहाँ स्कुल क्लास लिनुपर्ने हुन्छ 6 महिना। अब तपाईँको क्यापेसिटी कति छ, 1.5 वर्ष, 1 वर्ष, 6 महिना, त्यतिमा क्याप्चर गर्नु माइन्डले टिप्न सक्नुभयो भने तपाईँलाई इङ्ग्लिसबाट पढाइ हुन्छ। फीहरू अलिकति प्राइभेटमा पढ्ने हुनाले गर्दा अलिकति महँगो हुन्छ, तर तपाईँले यहाँको भाषाको सर्टिफिकेट चाहिँ निकाल्नुपर्छ। त्यो पनि 2 महिना, 2.5 महिनाभित्रमा तपाईँले सर्टिफिकेट पनि निकाल्न सक्नुहुन्छ मजाले। यहाँ अनलाइन पढेर होस् या क्लास जोइन गरेर होस् निकाल्न सक्नुहुन्छ। अनि नेपालबाट आउँदाखेरि त्यस्तो तपाईँसँग स्किल छ भने चाहिँ गभर्मेन्टद्वारा प्राप्त लाइसेन्स चाहिँ लिएर आउनुपर्ने हुन्छ। जस्तै तपाईँले यहाँ नर्सिङ गर्नुहुन्छ, यहाँ एनएम कोर्स गर्नुहुन्छ भने त्यसको लागि चाहिँ तपाईँले नेपालबाट चाहिँ झिक्नै पर्ने हुन्छ लाइसेन्स। त्यो लाइसेन्स भयो भने मात्रै तपाईँले यहाँ जब गर्नु पाउनुहुनेछ, प्रुफ चाहिँ हुनेछ है तपाईँहरूलाई। मैले 2-3 दिन अगाडि पासपोर्ट तपाईँहरूलाई देखाएको थिएँ, धेरैले बधाई दिनुभयो। बधाई त ठिकै छ दिनुभयो, तर जसलाई भए पनि बधाई नै हो। तर कतिपयले फुल भिडियो नहेर्दो रहेछ कि, धेरैले मलाई बधाई दिएको छ, तर भिडियोहरू अन्तिमसम्म हेर्ने बानी गर्नुहोस्, किनकि भिडियोमा धेरै ज्ञानगुणको कुराहरू मैले पोर्चुगल सम्बन्धीको सेयर गरेको हुन्छु। त्यही भएर फुल भिडियो हेर्ने बानी बसाल्नुहोस्। त्यो पासपोर्ट भनेको मेरो छोरीको हो कि, अब मेरो पासपोर्ट त कहिले कहिले आउने टुङ्गो छैन, त्यही भएर त्यो पासपोर्ट चाहिँ मेरो छोरीको हो। बधाई दिनुभयो, thank you so much. तर अन्तिमसम्म भिडियो हेर्ने बानी बसाल्नुहोस्, किनकि मैले अन्तिममा मेरो छोरीको भन्नुको कारण तपाईँले भिडियोहरू कति छिटो चाहिँ हेर्नु हुँदो रहेछ भनेर मैले तपाईँहरूलाई त्यो देखाउनु खोजेको मात्रै हो। तर भिडियोहरू अन्तिमसम्म हेर्नुहोस् ताकि तपाईँहरूलाई मेरो भिडियोले सपोर्ट गरोस्। गाडी पर्खिरहेछ, बुढाबुढीहरू यसरी ठाउँ ठाउँमा राख्दै हुन्छ, शीतल रुखहरू रोप्दैको हुन्छ, रेस्टुरेन्टहरू यो बाहिर अब बिस्तारो जाडो महिना छिर्दैछ, जाडो महिना छिरेपछि फेरि रेस्टुरेन्टहरू बाहिरकोहरू चाहिँ बन्द हुन्छ। अनि काम गर्नेहरूलाई कसैलाई फुन्दो दिन्छ, फुन्दो भनेको तपाईँको जबलेस लेटर, त्यो यहाँ हामीले पेस्नुपर्छ। अनि बेसिक कति आफूले सेलरी खान्छ त्यसको आधारमा हामीलाई पाइन्छ, त्यो पनि फाइदा छ है। अनि त्यो पासपोर्ट चाहिँ मेरो छोरीको म्याक्सिमम् साथीहरूले चाहिँ बधाई दिनुभयो, कसैले गाली पनि गर्नुभयो, कसैले राम्रो पनि भन्नुभयो, इमोसनल पनि भइयो। पासपोर्ट पाउँदाखेरि बच्चा यो देशको नहुँदाखेरि, विदेशी बच्चा हुँदाखेरि अलिकति हाम्रो धरतीमा, धरतीको माटो है, हाम्रो धरतीको पानी खुवाउनु नपाउँदा चाहिँ अलिकति दुःख लाग्दो रहेछ। त्यो पनि एउटा बाध्यताले गर्दाखेरि हामी विदेशै हौँ र विदेशी छ पनि धेरैहरू। नेपालमा बसेर केही विकासको गति नै हुन सकेको छैन, गति विकास गर्नेलाई पनि खुट्टा तानेर अगति बनाइदिइरहेको छ। त्यही भएर तपाईँहरूलाई मैले सो गरेको। बच्चाको पासपोर्टले म बेल्जियम जान सक्छु, मजाले सक्छु, अहिलेको अहिले हिँड्नु पनि सक्छु, तर बेल्जियमै किन जाने, पोर्चुगल यत्रो वर्ष बस्यो, पोर्चुगलमा केही समय बसौँ। मेरो साथीहरूले यत्रो मेरो युट्युबमा पनि लगभग 90,000 सब्सक्राइबरहरू पुग्नु लागेको छ, सपोर्ट गरिरहनु भएको छ। सकेसम्म यहाँको इन्फर्मेसनहरू म कलेक्सन गरिदिने विचारमा छु। अनि अहिले यो 4 लाख पेन्डिङमा भएको सेपबाट आइमामा आउँदाखेरि ट्रान्सफर हुँदाखेरि पेन्डिङ केस थियो, त्यो पेन्डिङ केसको लागि पनि अहिले कामहरू चाँडो सुचार गरेको छ। आइमाले चाहिँ विभिन्न प्राइभेट सेक्टरबाट हुन्छ या कसरी हुन्छ, फाइन तिरेर पैसा तिरेर अहिले विभिन्न शिविरहरू, यो राधाकृष्ण मन्दिर यो तेलेरे मेट्रो स्टेसन नजिकै पर्छ, त्यहाँनिर चाहिँ जसको सेकेन्ड मेल आएको छ, सेकेन्ड मेल आउनेहरूलाई डकुमेन्ट रजिस्टर गर्नको लागि ड्याङ कि ड्याङ काम गरिरहेको छ। एकजनाको धेरै टाइम लाग्दैन, 10 देखि 15 मिनटमा डकुमेन्टहरू सबमिट गरिदिन्छ। त्यही भएर डकुमेन्टहरू रेडी बनाउनु होला, कामहरू भट्टाभट भइरहेको छ। तपाईँलाई पनि पर्न सक्छ, काम मेल आउन सक्छ, मेल पनि चेक गर्दै गर्नु होला। पुलिस रिपोर्टहरू ख्याल गर्दै नै गर्नु होला। कति साथीहरूको पुलिस रिपोर्ट एप्लाई गर्दाखेरि एड्रेसहरू नामहरू मिस्टेक पठाउने, त्यो भएर फेरि क्यान्सल भएर आउँछ, फेरि पैसा उति नै खर्च त हुन्छ तपाईँहरूलाई, पैसा उति नै खर्च हुन्छ। फेरि बनाउँदाखेरि टाइम त्यतिकै लस भयो, यहाँ डेट आइदियो भने फेरि अर्को डेटको उनीहरूलाई समस्या छ। त्यही भएर काम गर्दाखेरि एकदम नतालिकन क्लियर, आफूले जान्नु भएन बुझ्नु भएन भने आफूभन्दा एक्सपिरियन्स आफूभन्दा जान्ने साथीहरू कोही छ भने नहिचकिचाइकन नलजाइकन सोध्नु होला। लजाउनु भनेको एउटा ठुलो रोग हो, शत्रु हो। र मान्छेसँग बोल्दैमा केही पनि जाँदैन, बिग्रिँदैन। सोध्दैमा तपाईँ घट्नुहुन्न, तपाईँको ज्ञानहरू घट्दैन। त्यही भएर सोध्नु चाहिँ लजाउनु हुन्न। आफूले जानेको छैन, आफूले बुझेको छैन भने है, एउटा लाजले गर्दाखेरि, एउटा म अरूभन्दा धेरै जान्ने छु भन्ने एउटा घमण्डले गर्दा पनि हामीहरू पछि परेका हौँ। त्यही भएर नजाने कुरा सोध्नुहोस्, यहाँ लजाउँदैन केही पनि। म चाहिँ यहाँ सिटिडी जाँदैछु। मैले ओर्तनमा आइफोन 14 प्रो म्याक्स किनेको थिएँ, नेपाल पठाइदिएको थिएँ। त्यो मोबाइलले चाहिँ फेरि स्क्रिन नै केही नै देखेन भनेर साथीले फेरि नेपालबाट मदेरा पठाउने, मदेराबाट मेरो घरको एड्रेसमा पठाएको थियो। मेरो घरको एड्रेसमा लिनु पाइनँ, अलिकति म काममा गएको थिएँ, 6 बजीतिर बेलुका आएछ। त्यही भएर सिटिडीमा लिनु आइज भनेर यहाँ सिटिडीमा म लिन आएको छु। फेरि सिटिडीबाट रिसिभ गरेर म ओर्तनमा जान्छु। अब मोबाइल के गर्छ, बनाइदिन्छ कि बनाइदिँदैन कि है, के गर्छ त्यो अनुसार म तपाईँहरूलाई भिडियो बनाउँछु है। Thank you so much. ल मेरो सिटिडीबाट पार्सल पनि रिसिभ भइसक्यो है, आइसक्यो। 2 दिन अगाडि आएको, अस्ति पनि लेटर छाड्ने बित्तिकै म गएको थिएँ, अहिले त ढिलो पुग्दो रहेछ कि आज 2 दिन पछाडि गएको रिसिभ भयो। ल यस्तै यस्तै जानकारी पाउनुको लागि चाहिँ तपाईँले मलाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। चाँडोभन्दा चाँडो सब्सक्राइब गरेर सहयोग गरिदिनुहोस्। फेसबुकमा मिलियन भ्यू जान्छ, युट्युबमा पनि त्यस्तै सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। तपाईँलाई इन्फर्मेसन म दिने नै छु। गल्ली गल्ली बोल्दैछ भन्छ होला, गल्ली गल्ली जहाँ बाटो छ ती बोलिदिइहाल्ने, जहाँ ठाउँ हुन्छ त्यहाँ सिटिडी जाँदाखेरि टाइम भयो मसँग 15-20 मिनट, त्यही भएर तपाईँलाई सम्झेर भिडियो पनि बनाइहालेँ। यस्तै छ है, यति भन्दै अहिले छुट्छु। Love you, bye bye.